आफ्नो करिब 25 मिनटको सम्बोधनका अधिकांश समय मधेसका जनतालाई फकाउन खर्च गर्नुभएका प्रधानमन्त्री दाहालले मधेसको असन्तुष्टिलाई उपयोग गरेर मुलुककै विखण्डन गर्ने प्रयास भएको बताउनुभयो। उहाँले आफ्ना असन्तुष्टिलाई मतपत्रमा व्यक्त गर्न पनि मधेसका जनतालाई आग्रह गर्नुभयो।
मधेस केन्द्रित दलहरूले पनि अन्तत आवेग होइन, विवेक र राष्ट्रप्रति जिम्मेवारी देखाउनेछन् भन्नेमा सरकार विश्वस्त छ। जनसङ्ख्याका अनुपातमा मधेसमा स्थानीय तहको सङ्ख्या बढाउन सरकार गम्भीर गृह कार्यमा छ। मधेसी जनताको विकास र मधेसी जनताको सरकार अब मतपेटिकाका रूपमा मधेसी जनताको दैलोमा छ। यो ऐतिहासिक अवसरलाई मधेसी जनताले एउटा उत्सवका रूपमा सहर्ष स्वीकार गर्ने कुरामा सरकार पूर्णतः आशावादी छ।
प्रधानमन्त्री दाहालले असन्तुष्ट पक्षहरूको माग सम्बोधन गर्न सरकार गम्भीर रहेको बताउनुभयो। उहाँले सरकार सबै समूहलाई एक ठाउँमा उभ्याएर निर्वाचनमा अघि बढ्न चाहेको बताउनुभयो। उहाँले संविधान संशोधन र निर्वाचनलाई एकसाथ अघि बढाएर संविधानको स्वीकार्यता बढाउने पनि बताउनुभयो।
निर्वाचनसँग अलिकति पनि नझस्किन आग्रह गर्दै म यही सम्बोधन मार्फत उहाँहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो सरकार निर्वाचन सँगसँगै संविधान संशोधन पनि गरेर संविधानको स्वीकार्यता फराकिलो पार्न र राष्ट्रिय एकता सुदृढ गर्न हिजो जत्तिकै दृढ र प्रतिबद्ध छ।
प्रधानमन्त्री दाहालले विकास निर्माणका काममा मुलुकले छिट्टै फड्को मार्ने भन्दै जनतालाई सरकारप्रति विश्वास राख्न समेत आग्रह गर्नुभयो।